नमस्कार। शिक्षक अध्यापन अनुमति पत्र तयार गरी बसिरहनुभएका र शिक्षक बढुवा आन्तरिक प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्न चाहने शिक्षक साथीहरूका लागि सधैँ सिकाइ सहजिकरण साथी युट्युब च्यानलले विभिन्न कक्षाहरू सहजीकरण गरिरहेको छ। त्यसैको सिलसिलामा आज अध्यापन अनुमति पत्रको इकाइ 11मा भएको हामी निर्माणात्मक शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका उपयोगिता, साधन, विधि फरक अध्ययन गर्नेछौँ, जसका लागि म आज कक्षा सञ्चालन गर्न चाहन्छु। 11.2मा भएको शिक्षणमा निर्माणात्मक, 11.2मा भएको शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको बारेमा हामी आज अध्ययन गर्नेछौँ, जसका लागि निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक शिक्षाविद स्क्राइबेनका अनुसार मूल्याङ्कन दुई प्रकारका छन् है। शिक्षाविद स्क्राइभेनका अनुसार स्क्राइभेनका अनुसार मूल्याङ्कन दुई प्रकारका छन्। अनुसार मूल्याङ्कन कति प्रकारका छन्? मूल्याङ्कन दुई प्रकार, मूल्याङ्कन दुई प्रकारका छन्, जसमध्ये दुई प्रकारका मध्ये के के पर्छन् भने एउटा के पर्छ? एउटा निर्माणात्मक मूल्याङ्कन, एउटा निर्माणात्मक मूल्याङ्कन, एउटा निर्माणात्मक मूल्याङ्कन पर्छ भने अर्को निर्णयात्मक मूल्याङ्कन पर्छन्। निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन पर्दछन्। यी दुईटैलाई सन् 1967मा मूल्याङ्कनवेत्ता माइकल स्क्राइभेनले 67मा मूल्याङ्कनवेत्ता स्क्राइभेनले माइकल स्क्राइभेनका अनुसार 1967मा मूल्याङ्कनवेत्ता स्क्राइभेनले चाहिँ निर्णयात्मक र निर्माणात्मक दुईटा मूल्याङ्कन छन् भनेर भने। भनिसकेपछि यो नि स्काई भेनमा सन् 67 नम्बरको भेनमा के गर्ने, निर्माण गर्ने र निर्णय गर्ने भन्ने कुरो पत्ता लगाए, नि गर्ने है भनेर स्क्राइभेनले। र अर्को लिन ग्रुनल्यान्डले मूल्याङ्कनको प्रकारलाई चार प्रकारमा विभाजन गरे है। के गरे? मूल्याङ्कनका प्रकारलाई Linn LINN Grund GROUND Grund Lund LUND ग्रुनल्यान्डले के भन्यो भने मूल्याङ्कनको चारवटा प्रकारमा विभाजन गरे। मूल्याङ्कन कतिवटा प्रकारमा, मूल्याङ्कनको चारवटा प्रकारमा के गरे? विभाजन, चारवटा प्रकारमा विभाजन गरेका छन्, जुनलाई यसरी गर्न सकिन्छ। जुन यस प्रकार छन्, यस प्रकारका छन् है। हेर्नुहोस् है, एकमा स्थान निर्धारण मूल्याङ्कन, एकमा के छ भने स्थान निर्धारण मूल्याङ्कन। एकमा छ स्थान निर्धारण मूल्याङ्कन, प्लेसमेन्ट टेस्ट अथवा PLACEMENT placement evaluation. टुमा छ निर्माणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्माण formative evaluation, FORMATIV formative EVALUATION evaluation. त्यसपछि थ्रीमा के छ भने निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कनलाई summative evaluation, SUMMATIV summative VLATION evaluation, summative evaluation अथवा टेस्ट। चारमा के छ भने निदानात्मक मूल्याङ्कन, digestive evaluation, diagnostic DIAGNOSTIC EVALUATION evaluation। यति छ। लिन ग्रुनल्यान्डका मूल्याङ्कनलाई चारवटा प्रकारमा विभाजन गर्नुभएको छ भने स्थान निर्धारण प्लेसमेन्ट इभ्यालुएसन, निर्माणात्मक फर्मेटिभ इभ्यालुएसन, निर्णयात्मक समेटिभ इभ्यालुएसन र निदानात्मक डायग्नोस्टिक इभ्यालुएसन भन्छ। चारवटा प्रकारमा विभाजन गर्नुभएको छ भने स्क्राइभेन सन् 1967 का अनुसार निर्माण र निर्णयात्मक भनेर दुईटा विभाजन गर्नुभएको छ। अब हामी अर्कोमा जान्छौँ। अब हामी जुन लिन ग्रुनल्यान्डका अनुसार चारवटा प्रकार छन् त्यसलाई हामी अध्ययन गर्छौँ। राम्रोसँग बुझ्नु होला। लिन ग्रुनल्यान्डका अनुसार है, लिन लिन ग्रुनल्यान्डका अनुसार हामी अध्ययन गर्छौँ। एकमा छ स्थान निर्धारण प्रारम्भिक है, यसलाई के भनिन्छ भने स्थान निर्धारण प्रारम्भिक पनि भनिन्छ, प्रारम्भिक। त्यसपछि भनिन्छ उसलाई पूर्व मूल्याङ्कन, यसलाई के भनिन्छ? पूर्व मूल्याङ्कन अथवा पूर्व मूल्याङ्कन, यसलाई भनिन्छ प्लेसमेन्ट इभ्यालुएसन, PLACEMENT placement evaluation भनेर भनिन्छ। स्थान कुन स्थानमा छ, त्यसपछि प्रारम्भिक पहिलो, पूर्व पहिलो, पहिले गरिने मूल्याङ्कन भनेर भन्छ। पूर्व यसमा के गरिन्छ भने कुनै पनि विद्यार्थी भर्ना हुनु अघि, कुनै पनि विषयमा प्रवेश पाउनु अघि उसको पूर्व अध्ययन कति छ, उसको चाहिँ कति क्षमता छ है, त्यसको स्थान कुनमा पर्न सक्छ भन्ने कुरो पूर्व अध्ययनको मूल्याङ्कन हो। पूर्व अध्ययनको यसलाई भनिन्छ पूर्व अध्ययनको मूल्याङ्कन। पूर्व अध्ययनको भनेको पहिलो पढ्नुभन्दा अगाडिको, प्रवेश पाउनुभन्दा अगाडिको है, त्यस्तो मूल्याङ्कन। त्यसपछि छ विद्यार्थीले कुनै कक्षा भर्ना हुनु अघि गरिने मूल्याङ्कन। विद्यार्थीले कुनै कक्षा भर्ना हुनु अघि गरिने मूल्याङ्कन। कुनै पनि विषयमा पढ्नका लागि गर्ने मूल्याङ्कन, प्रवेशका लागि है, इन्ट्रान्स जस्तै हामी इन्ट्रान्सको कुरा गर्न सक्छौँ। कुनै कक्षा वा स्तरमा भर्ना हुन अध्ययन गर्न सक्छ कि सक्दैन भनेर कुनै पनि कक्षामा अथवा स्तरमा है, कुनै पनि कक्षा वा स्तरमा भर्ना हुन अध्ययन गर्न सक्छ कि सक्दैन भनेर अध्ययन गर्न सक्छ कि सक्दैन, सक्छ कि सक्दैन भनेर, सक्छ कि सक्दैन भनेर गरिने पूर्व परीक्षण भनेर गरिने पूर्व परीक्षण। पूर्व परीक्षण नै के हो? पूर्व मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कन भनेर भनिन्छ। यसले के गर्छ भने विद्यार्थीले पाउने स्थानलाई निर्धारण गर्छ। के गर्छ? विद्यार्थीले पाउने स्तर अथवा पाउने स्थान है, पाउने स्तर होइन, पाउने स्थान, पाउने स्थान निर्धारण गर्छ है। यसले पाउने स्थान निर्धारण गर्छ। कुनै कार्यमा विद्यालय अथवा कलेजले इन्ट्रान्स र प्रवेश परीक्षण, कुनै पनि विद्या कुनै पनि कोर्समा, विद्यालय अथवा कलेजले है, विद्यालय वा कलेजले इन्ट्रान्स वा प्रवेश परीक्षा, इन्ट्रान्स गर्नु, इन्ट्रान्स वा प्रवेश परीक्षा, यो नै के हो? प्रवेश परीक्षा, यो नै के हो? स्थान निर्धारण र प्रारम्भिक मूल्याङ्कन हो। कलेजले इन्ट्रान्स दिँदाखेरि पास गर्न सक्छ सक्दैन, पढ्न सक्छ कि सक्दैन, पढ्न पाउँछ कि पाउँदैन, पढ्नुभन्दा अगाडि यसको क्षमता के छ भनेर मूल्याङ्कन गरिने पूर्व मूल्याङ्कन हो है। यसको मुख्य उद्देश्य भर्ना लिने आधार तयार गर्नु हो। यसको मुख्य उद्देश्य के हो भने यसको मुख्य उद्देश्य के हो भने भर्ना लिने आधार तयार गर्नु हो। भर्ना लिन सकिने कि नसकिने, भर्ना लिने आधार तय गर्नु नै हो है। मुख्य उद्देश्य भनेको आधार तयार गर्नु। विद्यार्थीको पूर्वज्ञान, सिप, क्षमता है, विद्यार्थीको के भने पूर्वज्ञान, सिप, क्षमता, पूर्वज्ञान, सिप, क्षमता जाँच्न गरिने मूल्याङ्कन हो है। यसलाई के गर्न, जाँच्न गरिने मूल्याङ्कन नै के हो? मूल्याङ्कन नै स्थान निर्धारण मूल्याङ्कन हो। अब म तपाईलाई भन्छु, स्थान निर्धारण अथवा प्रारम्भिक पहिला अथवा पूर्व गरिने मूल्याङ्कनले पूर्व अध्ययनको मूल्याङ्कन गर्छ। पहिला पढेको अध्ययनले उसलाई कति उमा चाहिँ सिप क्षमता छ भन्ने मूल्याङ्कन गर्छ। कुनै पनि विषयमा भर्ना हुनका लागि, पढ्नका लागि, इन्ट्रान्स गर्नका लागि उसले कतिको जानेको छ, क्षमता छ कि छैन, उसमा कस्तो स्थान छ भनेर मूल्याङ्कन गर्दछ यसले। कुनै पनि कक्षामा अध्ययन गर्न सक्छ कि सक्दैन कि, यसले कतिको जानेको छ भन्ने पनि गर्छ। अनि त्यसको स्थान भनेको कुन स्थानमा छ त भनेर पत्ता लगाउँछ, निर्धारण गर्छ। कुनै पनि कोर्समा चाहिँ यस्तो के गर्छ भने कलेजले, विश्वविद्यालयहरूले लिने इन्ट्रान्स नै के हो, यो नै के हो, यो नै यसको चाहिँ के हो, प्रवेश परीक्षा लिनु नै यसको के हो, स्थान निर्धारण परीक्षा। यसको मुख्य उद्देश्य के हो भने भर्ना लिने आधार छ कि छैन, यसमा आधार लुकेको छ कि छैन, त्यो आधार व्यक्त गर्न सक्छ कि सक्दैन, यसमा पूर्व आधार के के छ यसले चाहिँ पछिल्लो पढ्नका लागि, पछिल्लो प्रवेश पाउनका लागि भन्ने कुरा नै तय गर्छ यसले। विद्यार्थीको पूर्व ज्ञान, पहिले सिकेको ज्ञान, पहिले सिकेको क्षमता, उसको बुद्धि, उसको क्षमता जान्ने गर्ने मूल्याङ्कन के हो, स्थान निर्धारण मूल्याङ्कन हो। अब भन्नुहोस् एउटा इम्पोर्टेन्ट कुरा तपाईहरूलाई, एउटा क्वेसनमा, प्रवेश परीक्षाले विद्यार्थी भर्ना गर्नु कस्तो मूल्याङ्कन हो? अब हेर्नुहोस् है, प्रवेश परीक्षाले विद्यार्थी भर्ना गर्नु, विद्यार्थी भर्ना गर्नु कस्तो मूल्याङ्कन हो, कस्तो मूल्याङ्कन हो भनेर भन्यो भने यसको अप्सन के के दियो भने अप्सन पनि हेर्नुपर्छ, यसको नियरली अप्सनलाई पनि ध्यान दिनुपर्छ। कमा के दियो भने निर्माणात्मक, केमा के दियो भने निर्णयात्मक दियो अरे, खमा के दियो भने खमा निर्माणात्मक, निर्णयात्मक, खमा निर्माणात्मक, गमा निदानात्मक, घमा के दियो? स्तर निर्धारण, स्तर निर्धारण। अब तपाईहरू भन्नुहुन्छ धेरै कुरामा तपाईहरू झुकिनुहुन्छ, स्तरमा लाउँ कि भन्नुहुन्छ, स्तर स्थान फरक छ है, यो बुझ्नुपर्ने हुन्छ। अनि निदानमा होइन, कुनै पनि विशेष समस्याका लागि गरिने कुरा हो, यो निर्माणात्मक पनि होइन, यो के हो त नि भनेर यति चारवटा मात्रै अप्सन दिँदाखेरि यो चारवटा अप्सनको तपाईले राइट लाउँदाखेरि केमा लाउनुपर्छ भने विचार गर्नुपर्छ। तपाईले के गर्नुपर्छ? निर्माणात्मक पनि होइन, निदानात्मक पनि होइन, स्तर निर्धारण पनि होइन, यो निर्णयात्मक हो। यति अप्सन दिँदा यो निर्णयात्मक हुन्छ, किनभने यो निर्णय पाएपछि मात्रै उसले चाहिँ अर्कोमा घर लाउन पाउने हो। यो निर्णयात्मक भनेर हामीले लगाउनु पर्छ। झुकिने कुरा धेरै आधारहरू छन् है, यसरी नझुकिने होला। यति अप्सन दिँदा हामी निर्णयात्मक भनेर लाउनुपर्छ। अब हामी अर्कोमा जान्छौँ। अब हामी टुमा के छ भने अब एउटा अर्को क्वेसन दिन्छु म तपाईहरुलाई, एउटा अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन दिन्छु। प्रवेश परीक्षा कस्तो मूल्याङ्कन हो भनेर अरू चारवटा अप्सन फरक दिन सक्छ। प्रवेश परीक्षा कस्तो मूल्याङ्कन हो, कस्तो मूल्याङ्कन हो भनेर तपाईहरुले क्वेसन दियो र तपाईले अप्सन के दियो भने अमा स्थान निर्धारण, स्थान निर्धारण, स्थान निर्धारण, खमा तपाईलाई दियो निर्माणात्मक, निर्माणात्मक, गमा दियो निर्माणात्मक, गमा दियो निर्णयात्मक, घमा दियो तपाईलाई के दियो? घमा दियो निदानात्मक। दियो भने तपाईले के भन्नुपर्छ? अघि तपाईलाई स्थान निर्धारण भन्ने दिएन, निर्माणात्मक दियो, निर्णयात्मक दियो, निदानात्मक दियो र स्तर निर्धारण भन्ने दियो। स्तर निर्धारण भन्ने त्यहाँ थिएन, दियो र त्यो स्थान नदिएका कारणले निर्णयात्मक भयो। तर स्थान निर्धारण दिने बित्तिकै बेस्ट अफ the best, त्यो बुझ्नुहोस् होला, बेस्ट अफ the best यहाँ के भयो? स्थान निर्धारण भनेर हामी लगाउन सक्छौँ है। अब हामी अर्कोमा जान्छौँ है। अर्को हामी केमा जान्छौँ भने स्थान निर्धारण मूल्याङ्कनका उद्देश्यहरू। अब जान्छौँ हामी स्थान निर्धारण मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कनका उद्देश्यहरूतिर जान्छौँ। स्थान निर्धारण मूल्याङ्कन उद्देश्यमा विषय वा कार्यक्रममा प्रवेश पाउन पूर्व ज्ञान पत्ता लगाउने। विषय वा कार्यक्रममा के पाउन? प्रवेश पाउन। प्रवेश पाउन के थाहा पाउने? पूर्व ज्ञान पत्ता लगाउन। पूर्व ज्ञान पत्ता लगाउनु नै यसको उद्देश्य हो भनेर भनेको छ। अर्को के छ भने शिक्षण सिकाइको लागि अथवा निमित्त योजनामा विद्यार्थीले कति जानेको छ पत्ता लगाउने। शिक्षण सिकाइका लागि निर्मित योजनामा है, शिक्षण सिकाइका लागि शिक्षण सिकाइ सम्बद्ध योजना निर्माणमा योजना निर्माण हैन, योजना सम्बद्ध योजनामा विद्यार्थीले कतिको जानेछ, विद्यार्थीले कति जानेको छ भनी पत्ता लगाउन, कति जानेको छ भनी पत्ता लगाउन। त्यसपछि के छ भने प्रवेश परीक्षा प्रवेश गर्ने विद्यार्थीको व्यवहार पत्ता लगाउन है। प्रवेश गर्ने विद्यार्थीको व्यवहार कस्तो छ भनेर पत्ता लगाउनु, व्यवहार पत्ता लगाउनु पनि रहेको छ। व्यवहार। विशेष कार्यक्रमका लागि विद्यार्थी छनौट गर्नु है। विशेष कार्यक्रमको लागि विद्यार्थी छनौट गर्नु, विद्यार्थी के गर्नु? छनौट गर्नका लागि है। Right position to right post सुनिश्चित गर्नु है। RIGHT right PO A right person POR right person to right post, right post के गर्न? छान्नका लागि पनि यो चाहिन्छ। परामर्श र मार्गनिर्देशन दिनु पनि यसको काम हो। परामर्श र मार्ग निर्देशन दिनु पनि यसको के हो? काम हो। हस् त, धन्यवाद आजका लागि। यस लिन ग्रोनल्यान्डका अनुसार चारवटा मूल्याङ्कनका विधिहरूमध्ये हामी स्थान निर्धारण मूल्याङ्कनको, स्थान निर्धारण भनेको कस्तो मूल्याङ्कन हो, यसको उद्देश्य के हो र यससँग सम्बन्धित कस्ता क्वेसनहरू आउन सक्छन् भनेर नमुना स्वरूप दिएका छौँ। यसले तपाईँहरूलाई अवश्य पनि सहयोग पुर्याउनेछ भन्ने लागेको छ र यो जाँदा जाँदै यस सिकाइ सहजिकरण साथी युट्युब च्यानललाई सेयर र सब्सक्राइब र कमेन्ट गर्नुहोला। जस्तो छ त्यस्तै कमेन्ट फिडब्याक दिनुहोला भन्दै आजलाई म यतिमा बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।